सेप्टेम्बर महिनामा चीनका सुन प्रशोधन तथा गहना उद्योग वर्षको अन्य महिनाको तुलनामा सबैभन्दा व्यस्त हुने गरेका छन्। सुनौलो सेप्टेम्बर र रजत अक्टोबरको रूपमा परिचित यो अवधिमा परम्परागत रूपमा चिनिया बजारमा सुन र चाँदीको आन्तरिक खपत उच्च हुने गरेको छ। सन्चनको लोङकाङ जिल्लास्थित एउटा उत्पादन केन्द्रमा कार्यरत कालीगढहरू ठूलो मात्रामा प्राप्त अर्डर बमोजिमका गहना बनाउन दिनरात व्यस्त छन्। उत्पादनमा संलग्न सबै कर्मचारी र कालीगढहरू 24 घण्टा कार्यरत देखिन्छन्। गहना कम्पनीका महाप्रबन्धक को चुन्च्य भन्छन्, अगस्तको मध्यदेखि नै उद्योग उच्च उपभोग सिजनमा प्रवेश गरेको छ। मेदेखि जुलाईसम्मको तुलनामा अगस्तमा यो अर्डर 30देखि 50% सम्म बढेको छ। तर निरन्तर बढिरहेको सुनको मूल्यले प्रशोधन उद्योगलाई दबावमा पारेको देखिन्छ। मूल्य बढेकाले यसअघि हुने गरेको नाफाको अंश लगातार साँघुरिँदै गएको छ। उक्त चुनौतीको सामना गर्न गहना कम्पनीहरूले नयाँ उत्पादन सिरिजको तयारी गरेका छन्, जसमा उच्च मूल्य प्रवर्धन, सांस्कृतिक विशेषता र उत्कृष्ट शिल्पकला समावेश हुने बताइएको छ। गहना कम्पनीका सहायक महाप्रबन्धक काओ फ्याङ भन्छन्, नयाँ डिजाइनका गहना यो वर्षको अन्त्य अघि नै बजारमा आउनेछ। तिनको नाफा मार्जिन सामान्य उत्पादनको तुलनामा 10देखि 20% बढी हुने अनुमान छ। चाइना गोल्ड एसोसिएसनका अनुसार चालु वर्षको पहिलो 6 महिनामा चीनको आन्तरिक बजारमा सुन उपभोग 500 टनभन्दा बढी पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा करिब 3.6%ले कम हो।